अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरी गोल्ड कप 2082 अन्तर्गत आजको खेलमा काठमाडौँको एनआरटी फुटबल क्लब सेमी फाइनलमा प्रवेश। मोरङको पथरी शनिश्चरी 1 जाँते मोड स्थित प्रस्तावित पथरी रंगशालामा जारी अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो इन्ट्रा पथरी शनिश्चरी गोल्ड कप 2082 अन्तर्गत आज मंगलबारको खेलमा काठमाडौँको एनआरटी फुटबल क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलमा एनआरटीले झापा 11 एफसीलाई टाइब्रेकरमा 4-2 गोलको अन्तरले पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो। खेलको निर्धारित समयसम्म दुवै टिमले गोल गर्न नसकेपछि विजेताको निर्णय टाइब्रेकर मार्फत गरिएको थियो। एनआरटीका सरोज घिसिङ, सनम लिम्बू, रोहन खड्गी र आकाश राईले गोल गर्दै आफ्नो टिमलाई जित दिलाए भने झापा 11 का प्रदीप बुढाथोकी र पेमा तामाङले सान्त्वना गोल फर्काएका थिए। खेलभर उत्कृष्ट प्रदर्शन गरेका एनआरटीका goalkeeper Parmaji Gachhadar man of the match घोषित भए। उनलाई एन्फाका केन्द्रीय सदस्य दिपेन्द्र धिमालले नगद 5000 रुपियाँ सहित ट्रफी प्रदान गर्नुभयो। भोलि बुधबार सिराहाको सलेस युवा फुटबल क्लब र पाँचथर क्लब पाँचथर बीच पहिलो सेमी फाइनल खेल हुने आयोजकले जनाएको छ। त्यस्तै पर्सि बिहिबार दोस्रो सेमी फाइनलमा आजको विजेता एनआरटी फुटबल क्लब र आयोजक पथरी 11 फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। उक्त प्रतियोगिता आगामी कार्तिक 22 गतेसम्म चल्नेछ। विजेताले 5 लाख रुपियाँ र उपविजेताले 2,50,000 रुपियाँ नगद सहित ट्रफी प्राप्त गर्ने आयोजकले जनाएको छ।
सम्पूर्ण खेलको।